आज चाहिँ मेरो छुट्टी छ थियो, सो म चाहिँ बाहिर गएर होइन, ल ग्यास सकेँ क्या हो, बाहिर गएर मासु सासु लिएर आएको छु। र मासु यहाँ बोइल हुँदैछ, छोइला बनाउँछु होइन। अनि यहाँ ससेज बोइल भइसक्यो, अहिले फ्राई गर्नु मात्र बाँकी हो। अचार बनाउँछु अहिले। अरू त के छ र, अब यहाँ आलु बोइल हुँदैछ त्यही अचारको लागि। के भयो यार, मरे मरे गर्छ त ग्यास त। यस्तै छ होइन, अब छुट्टी रमाइलो गर्ने हो, केटाहरू आउँछ अहिले मस्त। अनि झ्याम्मा बनाएर खानुपर्छ मस्त। मिठो जुम्मा बसिरहेछ। म चाहिँ अब त्यही हो होइन, यसो काटकुट गरेको पनि देखाइदिउँ भनेर। यस्तो गरौँ, यस्तो गरौँ। यो चाहिँ अचार बनाउनुलाई हो होइन, धेरै हुन्छ जस्तो लाग्यो यार गाजर। म गरिदिउँला तिम्रै हुँ म, तिम्रै रहौला माया, टाढा छु म त बिर्सेको छैन हृदयमै छौ त तिमीले अरू होइन। झट्न मन केही छैन तिमीलाई केही पनि, हावा झैँ उडी लाग्छु म कति गाह्रो रहेछ तिमी बिना आँखाको प्रतीक्षा तिमी छैन कोही पनि भुलिन। सपना तिमी छौ जस्तो लाग्छ, छप्परी। खाएको यसको गुदी त निकाल्नु पर्ने हो, अब टाइम छैन त्यत्रो मसँग।
यतिकै छाया हो कहिले नछुट्ने सपना हो।
नमर्ने तिमीलाई सम्झी, तिमीलाई सम्झी।
अहिले भेटौँला, पाक्दै गर्छ, पकाउँदै गर्छु। अनि अब हाम्रो अचार बनाउने तयारीमा अब अदुवा लसुन हाल्दैछु। अदुवा लसुन अनि खोर्सानी कति काटेको थियो त्यति सब झाँकी ज्याम हालिदिँदैछु, झ्याम्की झ्याम। यो डल्ले खोर्सानीको धुलो नेपालबाट लिएर आएको, खतरा पिरो छ यो, खतरा पिरो छ। आफ्टर that धनियाँ जिराको धुलो थोरै, कश्मिरी चिल्ली पाउडर अलिकति कलर राम्रो देखिनको लागि, खासै पिरो त हुँदैन यो धुलोले। अनि त्यो टिमुर पनि नेपालबाट लिएर आएको। आफ्टर that भनेको यो ड्राई लसुनको पाउडर, त्यो नि मैले नेपालबाटै बनाएर लिएर आएको थिएँ। लगभग आलु पनि उसिनिसकेको रहेछ, पाकिसकेको रहेछ, अनि त्यही भएर यहीँबाट निकालेँ, छिल्दैछु अब। यो चाहिँ यसमा नि हाल्ने हो, पुरै झ्याम्की झ्याम मुछ्नुपर्छ। अनि अहिले थोरै बेसार पनि हालिदिएँ। अनि तोरीको तेल तताइरहेको थिएँ, थोरै मेथी हालिदिएर त्यसलाई जुवा पारिदिएको। अब यसलाई मस्त मुछ्नुपर्छ। अहिले अलि तातो तातो छ क्या, त्यही भएर हात नहालिहालेको। कागती चाहिँ कति चाहिन्छ होइन, आफूले हेरेर हाल्ने होइन, कतिको अमिलो खानु मन लाग्छ। यो चाहिँ बनिसकेपछि खाइहाल्नु हुँदैन कि, अलि टाइमलाई रेस्टमा राख्नुपर्छ। अझ फ्रिजरतिर राख्यो भने दामी हुन्छ, चिसो अलि मिठो हुन्छ क्या। अनि एक्स्ट्रा भनेको तपाईँले के राख्नु सक्छ भने लप्सीको माडा दामी हुन्छ भिजाएर राख्ने, त्यसलाई अनि मस्त पिसेर हालिदिने, नत्र कहाँ के भन्छ फ्रेस लप्सी नै हालिदिने, नत्र दामी हुन्छ। अनि मुछिदिने हो, झ्याम्की झ्याम मुछिदिने, झ्याम्की झ्याम मुछिदिने, जति मन लाग्छ त्यति मुछ्ने हो। ग्लोभ्स चाहिँ सकेसम्म युज गर्नुपर्छ क्या, नत्र त पिरोले खत्तम बनाउँछ, खत्तम। यो अलिकति आलु धेरै भएछ, अनि अलिअलि पानी हालेपछि त्यो अलिकति ठिक्कको बन्छ क्या, रेडी भयो। अब यति हो, धनियाँ प्याज, अझ हरियो लसुन हुने हो भने हरियो लसुनको पत्ता नि हालिदिनुपर्छ, झन् दामी। अब बोइल गरेको थिएँ, हाफ बोइल गरेँ। अब यसलाई मस्त फ्राई गर्ने हो। फ्राई मतलब अलि लाइट ब्राउन होस्, मस्त पाकोस् पनि, त्यसपछि बनाउनुपर्छ यसलाई मस्त छोला। छोला बनाउँछु म, मस्त छोला बनाउँछु। मासु नि फ्राई गरेँ हल्का ब्राउन हुने गरी। आफ्टर अब काट्दैछु। अब यसलाई सानो सानो पिसमा काटेर मस्त पोल्नुपर्छ, थोरै लाइक के भन्छ कोइला फ्लेभर दिने टाइपको। काट्दै जाउँ न, सकेपछि पोल्नुपर्छ, हेर्दै गर्नुहोस्। लगभग काटि नै सकेँ। अब यसलाई प्यानमा हाल्छु, सकेर अनि लगाउनुपर्छ आगो यसलाई मस्त। यो मनभरिको माया। लगभग काटिसकेँ। अब यसलाई आगो हान्ने हो। यस्तो गऱ्यो भने चाहिँ अब हाम्रो त अब आगोमा पोल्ने कुरा हुँदैन नि त यतातिर। अब नेपाल भयो बाहिर आगो बाल्यो मस्त पोल्दा हुन्छ त। अब यहाँ त उपाय नै यही हो, बर्नर लगाउने, धुवाँ धुवाँ पार्ने, मस्त धुवा निकाल्ने गरी अलिअलि कालो कालो हुने गरी मस्त पोलिदिने हो। दामी स्मेल दामी आउँछ क्या। जबसम्म त्यो स्मेल आफूलाई ओके भएको छैन जस्तो लाग्छ त्यति बेलासम्म चाहिँ बर्न गर्नुपर्छ। अब चाहिँ भयो, स्मेल आयो नि त त्यो। खास टमाटर त बोइल गर्दा हुन्थ्यो, मैले भुलेछु अनि टाइम पनि भएन मसँग। अनि अब साथीहरू आउने टाइम पनि भइसकेको थियो ड्युटीबाट सकेर। अनि चाँडोको लागि चाहिँ मैले यसरी गरेँ, डाइरेक्ट बाहिरैबाट बर्न गरिदिएँ। खासै राम्रो त हुँदैन, तर पनि अब टाइम नभएपछि त्यही हो। टाइम भएको भए चाहिँ बोइल गर्ने, नत्र त्यही ग्यासमै छोडिदिने पोलेर। अनि मैले चाहिँ फेरि यसलाई नै अझै डबल बर्न गरिदिएँ क्या काटेर पनि। त्यो चाहिँ मैले खास देखाइनँ तपाईँहरूलाई, तर मैले डबल बर्न गरिदिएको, डबल के भन्छ त्यो काटिसकेर चप गरेर नि फेरि त्यसमाथि हाल्ने आगो हानिदिएको। अब अदुवा लसुन खोर्सानी चप गरेको अघि नै, यसलाई चाहिँ पेस्ट भन्दा नि लामो लामो काटेर राख्यो भने दामी हुन्छ क्या। अब त्यही हो, एज युजुअल ग्लोभ्स लाउनै पर्यो, नत्र हात पोल्छ। यो ड्राइड लसुन नेपालबाटै लिएर आएको, कश्मीरी चिल्ली, अनि थोरै धनियाँ जिरा धुलो, अनि यो चाहिँ टिम्बुर नेपालबाट लिएर आएको है, हाम्रो दिदी भेनाको गाउँको दोलखाको प्योर प्योर खतरा स्मेल आउँछ यसको। थोरै बेसार अनि तेल, तोरीको तेल ज्वाइँ गरेर दिने, बस मस्त माचाक माचाक मुस्दिने हो, मुस्दिने झ्याम्की झ्याम, थोरै नुन, मिठो हुन्छ। झ्याम्की झ्याम मुस्नु चाहिँ पर्छ त्यो भित्रभित्र जाने गरी, मस्त मुस्ने नै होइन कि त्यो म्यास कस्तो भने अलिकति थिच्ने थिच्ने भित्र जाने गरी। कागती चाहिँ मस्त हाल्नुपर्छ है, अलिअलि अमिलो नि खतरा चाहिन्छ है, अमिलो नि चाहिन्छ अलिअलि। अनि मेन चाहिँ अब छोइलामा चाहिँ खास हामीलाई चाहिँ हरियो लसुन चाहिन्छ क्या, लसुनको पत्ता। अब यहाँ त लसुनको पत्ता भेट्दैन होइन, भेट्यो भने त्यो ठुल्ठुलो मोटो मोटो हुन्छ, त्यो कामै छैन, त्यो स्वाद नै आउँदैन। त्यही भएर हरियो प्याज हाल्ने। अब यहाँ त त्यही हरियो प्याज हरियो धनियाँ बस, त्यसलाई नि अब मुस्दिँदैछु। अब यसलाई नि हल्का रेस्टमा राख्नुपर्छ कि, अनि राम्रो दामी हुन्छ। जब त्यो मासुभित्र रसहरू मजाले यो मसलाहरू मजाले पस्छ नि, त्यसपछि दामी टेस्ट आउँछ। Finally chopped coriander and spring onion. अब पाली भनेको सलाद बनाउने। सलाद चाहिँ होइन, त्यो गाजरहरू बढी भएको थियो, भन्दा नि अलिकति धेरै नै लिएर आइसकेँ मैले। यतिकै राख्यो भने बिग्रिन्छ, त्यो ओइलेर जान्छ होइन, रसहरू हराउँछ नि त, सुक्दै जान्छ। सो म सलाद बनाउने प्रयासमा छु। यो एउटा डिजाइन भयो, यो एउटा डिजाइन भयो। वाउ, ओ ओ ओ, ताली रे ताली ताली रे। हल्का अब डिजाइन बनाइदिने, प्याज स्याज काटी साटी धनियाँ लसुन ससुन के के छ सबै जामजुम होइन, फ्याँक्नुपर्ने कुरा नै हालिदिने हो ज्याम कि ज्याम। यस्तो भएको छ अन्तिममा चाहिँ। अझै पनि बाँकी थियो, अनि मैले अर्को डब्बामा बनाउँदैछु। अब यसको चाहिँ डाइरेक्ट टपिङ सपिङ सबै पहिल्यै पहिल्यै गरिदिइरहेको छु। अनि सेम होइन जस्तै हाल्दै जाने हाल्दै जाने हाल्दै जाने हाल्दै जाने हाल्दै जाने, काँक्रा गाजर काँक्रा गाजर काँक्रा गाजर हाल्दै हाल्दै जाने हाल्दै जाने हाल्दै जाने हाल्दै जाने। दामी देख्छ क्या, स्टेप स्टेप बनाउँदै जाने आफूले। यो चाहिँ अब हाम्रो फाइनल लुक्स। ए छिटो गर्न, छिटो छिटो छिटो, ढिलो भयो हामीलाई। यो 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 खतरा भयो, खतरा भयो, वाह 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 वाह, दामी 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 दामी। अझ यसमा मैले टमाटर काटेर हाल्न बिर्स्यो, केही छैन, अहिले एकछिनतिर खाने बेला काटेर हालौँला। अब आजको लागि यति नै। मेरो छुट्टी यसरी नै बित्छ, खाना बनाउने, खाने, सुत्ने, बस्ने, केही छैन। नेक्स्ट भिडियोमा भेटौँला। See you there. Bye bye, take care.